नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत छ। यो व्यङ्ग्यको शीर्षक छ हाँसेरै मर्ने भए। केही दिन अघि माथिल्लो सदन भनेको राष्ट्रिय सभामा ईकमर्श अर्थात् विद्युतीय माध्यमबाट हुने व्यापार सम्बन्धी कानुनको बहस हुनुपर्ने थियो। तर उपस्थित उद्योगमन्त्री तथा माननीयहरूले विद्युत व्यापारको पो गम्भीर छलफल गरेछन्। यो देख्ने सुन्नेहरू मूर्छा परेर हाँसे। कुनै गम्भीर विषयमा सदनमा विरलै हुने गरेको गम्भीर छलफललाई लिएर गम्भीर बन्नुपर्ने मानिसहरू उल्टो हाँस्नुपर्ने त थिएन। कुरा आगराको थियो, भयो गाग्राको, फरक त्यति मात्र हो। जे भए पनि कुरा चाहिँ व्यापारकै भएको थियो, यसमा हाँस्नु नै पर्ने त थिएन। हिजो आज मानिसहरूलाई के भएको छ कुन्नी, उनीहरू गम्भीर हुन छाड्या जस्ता छन्। देशका ठुला मान्छेहरूले कुनै गम्भीर कुरा गरे भने पनि हाँसोमा उडाउन थालेका छन्। जस्तै हाम्रा प्रधानमन्त्री वा मन्त्रीले कुनै सार्वजनिक समारोहमा अझ धार्मिक कार्यक्रममा गएर भगवान बुद्धले भनेको मार्गमा चल्न सक्नुपर्छ, उनका उपदेशहरूलाई जीवनमा उतार्नुपर्छ भन्छन्। तर यो सुनेर मानिसहरू एक आपसमा मुखामुख गर्छन् र हाँस्न थाल्छन्। मलाई ताज्जुब लाग्छ भने भगवान बुद्ध एक महापुरुष हुन्, उनका उपदेश पनि एकदमै राम्रा छन्। हाम्रा मन्त्री प्रधानमन्त्री पनि राम्रै मान्छेहरू हुन्, राम्रै भएर त राम्रै राम्रै पदमा पुगेका हुन्। तर उनीहरूको कुरामा मान्छे हाँस्छन् किन? पहिले पहिले त मान्छेहरू यसरी हाँस्दैनथे त। मन्त्री नेताहरूका समयअनुसार मौका पर्नासाथ राम्रो कुरा गर्छन्, यो उनीहरूको बानी पनि हो। यसमा नराम्रो मान्नुपर्ने वा हाँस्नुपर्ने कुरा पनि छैन। मानौ कुनै दिन कुनै भ्रष्टाचारी गुन्डाको जन्मदिनमा नेतालाई बोलाउनु भयो भने पनि आफ्नो बानीअनुसार नेताले भन्ने नै छन् कि हामीले फलानाको आदर्शहरूलाई जीवनमा उतार्नुपर्छ। पाकेटमारहरूको सङ्गठनको सम्मेलनमा उद्घाटनमा बोलाइयो भने पनि नेताहरूले भन्नै पर्छ कि पाकेटमारहरूको रोजीरोटीको ग्यारेन्टी गर्नै पर्छ, सरकार पाकेटमारहरूको विकासका लागि पुरै कोसिस गर्नेछ। एक दिन एउटा मिसनरीले खोलेको अनाथालयमा गएर एक मन्त्रीले भने, घर घरमा शौचालय खुलिसकेपछि अब सरकार घर घरमा अनाथालय र विधवा आश्रम तथा वृद्धाश्रमहरू पनि खोल्न चाहन्छ। मन्त्रीहरू यस्ता गम्भीर कुराहरू गरिरहन्छन्, तर हामी त्यसमा ध्यानै दिन्नौँ। हामी उनीहरूको कुरामा हाँसिदिन्छौँ मात्र। मन्त्रीहरू त मन्त्रीहरू हुन् नि, उनीहरूले कति गम्भीर भएर गम्भीर गम्भीर कुराहरू भनिरहेका हुन्छन्। जस्तै भगवान बुद्धका उपदेशमा कुनै हास्यरस त हुँदैन, त्यसो भए हामी हाँस्छौँ किन त? जस्तै स्वास्थ्य मन्त्री भन्नुहुन्छ डाक्टरहरूले निस्वार्थ भावले सेवा गर्नुपर्छ, हामी त्यो सुनेर हाँस्छौँ। शिक्षा मन्त्री भन्नुहुन्छ सरकार देशको शिक्षा क्षेत्रको विकासमा खुब लागिरहेछ, शिक्षाको उद्देश्य रोजगारी सिर्जनाभन्दा चरित्र निर्माणमा केन्द्रित हुनुपर्छ, त्यसमा पनि हामी हाँसिदिन्छौँ। उद्योग, पर्यटन, ऊर्जा, अर्थ लगायत मन्त्रीहरूले मौका पर्ना साथ भनिरहेका हुन्छन् व्यापारमा नैतिकताको पालना गर्नुपर्छ, हामी त्यसमा पनि हाँसिदिन्छौँ। मानिसहरू नेता मन्त्रीका कुराहरूमै हाँस्न थालेपछि म जस्ता हाँस्य व्यङ्ग्यकारहरूको काम र दाम त रोकिने भयो त हौ। म हाँस्य व्यङ्ग्य लेख्छु, यो मेरो रोजीरोटी पनि हो, तर म तपाईँहरूलाई हँसाउन कति मेहनत गर्छु, हास्यास्पद चरित्र र स्थिति निर्माण गर्छु, लक्षणा व्यञ्जना खोज्छु, भाषाको साधना गर्छु, टाउको ठोकठाक गरेर कति समय लगाएर लेख्छु, तै पनि हँसाउन सक्दिनँ। तर यी नेता मन्त्रीहरू कति सजिलै हँसाउन सक्छन् भने। अस्ति पशुपतिनाथ परिसरमा एक सार्वजनिक समारोहमा एक मन्त्रीले भने मानव सेवा नै धर्म हो भनेका मात्र के थिए, दर्शक श्रोताहरू मुर्चा परेर हाँस्न थाले। यसो भएपछि म जस्ता हाँस्य व्यङ्ग्यकार त भोकै पर्ने भए, किनकि कसैलाई हाँस्नु छ भने नेताका भाषण सुने पुग्यो अथवा तिनका वक्तव्य पढे भयो। भाषण सुनेपछि मानिसहरू घन्टौँ हाँसेर लडीबुडी गर्न थाल्छन्। होइन, के भइरहेछ यहाँ? हिजो आज विगतमा राम्रा राम्रा ठानीका कुराहरू नै अहिले जोक जस्ता बनेका छन्। कि हामीहरूको स्वभाव नै गम्भीर नभई हाँसिरहने किसिमको मात्रै बन्दै गएको हो, वा तपाईँ हाम्रो स्वभाव नै कसैको मुखराबिन्दबाट निस्केका गम्भीर र राम्रा कुराहरू नै हास्यास्पद लाग्न थालेका हुन्? हुन त कतिपय गम्भीर हुनुपर्ने ठाउँमा हामी हाँसिदिने र हाँस्नुपर्ने ठाउँमा चाहिँ गम्भीर भइदिने बानी छ हाम्रो। जस्तै गत हप्ता एउटा कार्यक्रममा प्रधानमन्त्रीजीले सरदार प्रितम सिंहले आफूलाई प्रधानमन्त्री बनाउन दिल्ली धाएको भन्न मात्र के भ्याथे, मानिसहरू गम्भीर भइहाले। खासमा यो हाँस्नुपर्ने कुरा थियो, तर जब प्रधानमन्त्रीले स्वच्छ प्रशासन चलाउने कुरा गरे मान्छेहरू हाँस्न थाले। नयाँ गृहमन्त्री आउने बित्तिकै देशमा भ्रष्टाचार निर्मूल पार्छु भने फेरि मान्छे हाँस्नमै लागे। मलाई अचम्म लाग्यो भने यसमा हाँस्नुपर्ने कुरा के छ र? कस्तो सुकर्म गरेका छन् हाम्रा नेतृत्व वर्गले कि उनीहरूका मुखबाट कुनै राम्रो उपदेशको कुरा सुन्न साथ हाँसो उठ्छ। नेताहरूले प्रत्येक आदर्श र राम्रा कुराहरूलाई हाँस्य रसले भरिपूर्ण बनाउन कति धेरै मेहनत गरेका छन्। विक्रम सम्वत 2046-47 सालतिर देश सेवाका कुरा गर्दा मान्छेहरू गम्भीर रूपले लिन्थे। अहिले आएर त्यही कुरा गर्दा जनता हाँस्छन्। 47 सालमा नेताहरूले विकास समृद्धिका कुरा गर्दा मान्छेहरूले गम्भीरता साथ लिन्थे। अहिले यस्ता कुराहरू मजाक गरे जस्तो हुन थालेको छ। हुँदा हुँदा अहिले यी हाम्रा नेता अर्थात् हाम्रा भाग्य विधाताहरूले सबै महापुरुषहरू जस्तै राम, कृष्ण, बुद्ध, पृथ्वीनारायण सबैलाई हास्यास्पद बनाइरहेछन्। यो कुरा थाहा पाए भने यी महापुरुषहरू कति डराउँछन् होला कि कुनै मन्त्री या नेताले उनीहरूको नाम लिएर कहीँ कतै राम्रा कुरा नगरिदिउन् भनेर, किनकि त्यसमा सबै हाँस्छन्। फेरि देशैभरि यति धेरै सांसद, मन्त्री, नेताहरूले दिनदिनै यति धेरै राम्रा राम्रा कुरा गरिरहेका हुन्छन् कि जनताहरूलाई हाँसो सम्हाल्नै मुस्किल होला जस्तो छ। मेरो चिन्ता यो छ कि नेताहरूको कुराले मानिसहरू धेरै हाँस्न थालेको कारण मेरो हँसाउने उपक्रम र रोजीरोटी त खोसिने नै भयो। तर त्योभन्दा पनि चिन्ताको कुरा यो छ कि नेपाली जनता भने नेताहरूका राम्रा राम्रा आदर्शका कुरा सुनेर हाँस्दा हाँस्दै भोक भोकै पो मर्ने भए त। नमस्कार।